1 लाखमा आयो फेरि जग्गा तपाईहरुकै लागि, फोर लेन सडककै छेउमा भएको जग्गा 1 लाखमा धनी पूर्जा तपाईहरुको हातमा फेरि आयो। हेर्नुहोस्, यहाँबाट जाने सडक हेर्नुहोस्, यो सडक भनेको विराटनगर जाने भने यहाँबाट विराटनगरबाट आउने सडक भनेको चाहिँ विराट चोक स्थित आउने सडक, फोर लेनको सडककै छेउमा 1 लाखमा धनी पूर्जा। हेर्नुहोस्, यो फोर लेनबाट चाहिँ छुटिँदैछ जग्गा। हेर्नुहोस्, यो फोर लेनको सडकबाट छुटिएको जग्गा हेर्नुहोस्, यहाँ कालो पत्रे सानो बाटो, यो बाटोकै छेउमा रहेको जग्गा तपाईहरुलाई 1 लाखमा र फेरि पाउनुहुनेछ 1 लाखमा। हेर्नुहोस्, अब त्यहाँ हामी जानेछौँ, फेरि त्यो जग्गा पनि देखाउनेछौँ। फेरि आएको छ स्वदेश विदेशमा रहनुहुने, खाडी मुलुकमा रहनुहुने, साउदी, कतार, मलेसिया, दुबई चाहिँ कुवेत रहनुहुनेको लागि एकदमै फेरि पनि तपाईँलाई सुनौलो अफर आएको छ, होइन सुनौलो अवसर आएको छ। पक्कै पनि तपाईँहरूले यो वाट्सएपमा कल गर्नुहोला, कल नउठे भोइसमेल गर्नुहोला। हेर्नुहोस्, फेरि पनि पहिला जस्तै फेरि पनि हेर्नुहोस् चाहिँ 8 महिनाको भाकामा हेर्नुहोस्, 8 महिनासम्म ब्याज लाग्ने छैन। हेर्नुहोस्, जग्गा कति कतिको सस्तो छ भन्ने विषयमा हामी फिल्डमा गएर कुराकानी गर्नेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। दर्शकवृन्द, खेम देवानले 41 लाखको कार किन्यो भने अब विक्रम लिम्बूले 18,70,000को जग्गा किन्यो। कस्तो जग्गा रहेछ हेर्नुहोस्, आउनुहोस् हेर्नुहोस्। अब खेम देवानले किनेको कार पहिला देखाउने छु। हेर्नुहोस्, यो कार चाहिँ 41 लाखमा खेम देवानले किन्यो भने अब विक्रम लिम्बूले 18,70,000मा विक्रम लिम्बूले 17 धुर जग्गा किन्यो। त्यो जग्गा पनि तपाईँलाई देखाउने छु। त्यो जग्गा भए आसपास ठुलो प्लानिङ छ, एकदमै सेवा सुविधा भएको ठाउँ छ। फोर लेनको रोडबाट छेउमै टाँसिएको चाहिँ यो हेर्नुहोस् त, कालो पत्रे बाटोमा हेर्नुहोस्, खेम देवानले किनेको कारमा एकछिन बस्नु दिन्छ त खेम देवानले? सरी, बस्दिनँ म, बस्दिनँ। अब हेर्नुहोस् विक्रम लिम्बूले किनेको जग्गा। दर्शकवृन्द हेर्नुहोस्, विराट चोकदेखि विराटनगर जाने फोर लेनको हाइवे नजिकै रहेको हेर्नुहोस्, यो कालो पत्रे तपाईँले देखिराख्नु भएको छ, कालो पत्रे बाटो हेर्नुहोस्, यहाँनिर यही कालो पत्रे बाटोले जोडिएको जग्गा हेर्नुहोस्। यता देखाउनु होला, यता देखाउनु होला, हेर्नुहोस् यो कालो पत्रे बाटो छ, यो कालो पत्रेकै बाटोकै यो यहाँ हेर्नुहोस् एउटा गएको छ बाटो कालो पत्रे। हेर्नुहोस्, यहाँ हामी जानेछौँ। र खेमराज देवानले 41 लाखको कार किन्यो भने मैले
18,80,000।
18,70,000को जग्गा किनेको छु। हेर्नुहोस्, म तपाईँलाई देखाउने छु प्रत्यक्ष। र यहाँ हेर्नुहोस्, अब तपाईँहरू पनि के किन्न चाहनुहुन्छ? यदि किन्न चाहनुहुन्छ भने यहाँ हेर्नुहोस्, यहाँ मैले लिएको छु यो जग्गा। हेर्नुहोस्, 17 धुर के हो 17 धुर जग्गा चाहिँ यहाँ मैले लिइसकेको छु। यहाँ अझै धेरै छ जग्गाहरू है। के तपाईँ पनि लिन चाहनुहुन्छ? यदि लिन चाहनुहुन्छ भने तुरन्तै सम्पर्क गर्नुहोला। सर यता आउनुहोस् त तपाईँ, सर हेर्नुहोस्, होइन अब भइसकेको छ। र यहाँ हेर्नुहोस्, यो तपाईँले अस्ति जस्तै खोला भन्नुहोला, खोला नभन्नु, यसलाई खोला भनिँदैन, यसलाई पैनी भनिन्छ। यो पैनीमा ड्रेन लाग्नेछ, एकदम मजबुत चाहिँ अग्लो ड्रेन, बलियो ड्रेन लाग्नेछ। र यो सरर बाटोकै, यो बाटोकै चाहिँ
35, 40
40 फुटे बाटोकै छेउमा परेको जग्गा मैले लिइसकेको छु है। हेर्नुहोस्, म अहिले बैनाबट्टा पनि गर्नेछु र मेरो डकुमेन्ट्सहरू होइन, मेरो नाममा आइसकेको छ, यो आइसकेको छ।
एकदम आइसक्यो।
अलिकति पढेर सुनाइदिनुहोस्।
हाम्रो चाहिँ विक्रम सरले लिनु भएको छ।
हजुर
हाम्रो हराइचा बजार एकदमै पुरानो बजार, हराइचा बजार, सुन्दर हराइचा बजारदेखि नजिकै, फोर लेनको हाइवे नजिकै रहेको यस प्लटमा उहाँले चाहिँ 13 धुर लिनु भएको छ।
हजुर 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 13 धुर होइन हौ, 17 धुर।
उहाँको टोटल 17 धुर लिनु भएको छ।
हजुर
18,70,000मा टोटल लिनु भएको छ।
हजुर हजुर
उहाँले चाहिँ एक दसले धुरको पऱ्यो भनौँ, हजुर, 1.10को।
1.10ले ठ्याक्कै है। अब बाटोमा चित्र सरले अब चाहिँ हुँदैन, अब 1.10देखि बाटोको नेरीको भनेर भन्नुहुन्छ त होइन, के गर्नु होइन
यो 1.50सम्मले जाने घडेरीहरू छन्।
हो र?
हो, एकदम।
हेर्नुहोस् 1.50सम्म जाने घडेरीहरू चाहिँ 1.10ले दिइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि जग्गामा पैसा हाले सधैँभरि चाहिँ बचत पनि हुन्छ, बढ्दै पनि जान्छ है। तपाईँले जग्गा कसैले चोरेर लाँदैन, उठाएर लाँदैन। त्यस कारणले गर्दाखेरि समयमै यो मौका नगुमाउनुहोस्, समय र ठाउँलाई चिन्नुहोस्। र यो एकदमै राम्रो ठाउँ भएको कारणले गर्दाखेरि आज मैले बैना गरेँ, गर्नुहोस्। ल यहाँनिर मैले एकदम ल गर्नुहोस् त, यहाँ पुग्छ पुग्दैन?
पुगिहाल्छ नि।
यो मलाई दिनुभएको।
हो,
ल हेर्नुहोस्, स्वदेश विदेशमा रहनुहुने सम्पूर्णलाई चाहिँ हामीले देखाइसकेको छौँ। उहाँहरूले नक्सा हेरेर पनि उहाँहरूले यसरी नै जग्गा लिइसक्नु भएको छ। र यस्तो पेपर बन्छ, यो पेपर चाहिँ मैले जग्गा लिएँ है भनेर चाहिँ यहाँनिर सबै लेखिएको छ र किता नम्बर सबै लेखिएको छ। यहाँ एकचोटि जुन नक्सामा चाहिँ डिक गरिसकेपछि जग्गा चेन्ज हुँदैन। सबैले कतिले फोन गरेर चेन्ज हुन्छ भन्नुभएछ, तर हुँदैन। सबै यहाँ किता नम्बरदेखि लिएर सबै यहाँ लेखिएको हुन्छ होइन, किता नम्बर, कहाँको जग्गा हो, सबै यहाँनिर लेखिएको हुन्छ यो काँचो कागजमा। त्यस कारणले ढुक्क परेर चाहिँ जग्गा लिनु होला पनि भन्न चाहन्छु। तपाईँहरूले अझै लिन चाहनुहुन्छ भने के मेरै छिमेकी बन्न चाहनुहुन्छ? यदि छिमेकी बन्न चाहनुहुन्छ भने टन्नै जग्गा छ, भर्खर प्लानिङ भएको नयाँ ठाउँ हो, रोजी रोजी लिनुहोस्। र तपाईँलाई म नक्सा देखाउनु छु, हेर्नुहोस् त यो नक्सा, यो नक्सामा डिक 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 लाउनुहोस् र यो मन पर्यो भनेर पठाउनुहोस्, तपाईँकै हुन्छ जग्गा। 1,10,000 यो बाटो नेरीको जग्गा चाहिँ भने अलिकति भित्र 95 छ, अलिकति भित्र 90 छ, अलिकति पछाडि 80 छ, यसरी छ है। र तपाईँहरूको त्यही सिस्टम छ, पहिला जस्तो सिस्टम थियो त्यस्तै सिस्टम छ। 8 महिनासम्म ब्याज तिर्नु पर्दैन है। र 8 महिना क्रस भइसकेपछि मात्र 8%ले ब्याङ्कमा चाहिँ तिर्नुपर्ने हुन्छ। र यो मौका नगुमाउनुहोस्, चाँडै गर्नुहोस्। यो विशेष गरी साउदी, कतार, दुबई, मलेसिया चाहिँ कुवेत, जर्डान हुनुहुनेको लागि, थोरै सेलरीमा काम गर्नुको लागि चाहिँ यो जग्गा हामीले प्लानिङ गर्न लागेको। यो एउटा नाफा खानुको लागि होइन, यो एउटा मानवताको धर्मले। किनकि हेर्नुहोस्, विदेशमा काम गर्छन्, थोरै पैसा कमाउँछन्। र अस्ति पनि भनिसकेँ अर्को भिडियोमा, उहाँहरूले दसैँ बन्यो, तिहार बन्यो, सङ्क्रान्ति बन्यो, सबै नेपाल पैसा पठाएर पछि नेपाल आउने बेलीमा सुक्खा गोजीमा हुँदैनन्, कति रुँदै रुँदै आउँछन्। तर अहिलेदेखि नै विचार गर्नुहोस्, होस पुऱ्याउनुहोस्, यस्तो ठाउँमा पैसा लगाइराख्नुहोस्, लगानी लगाइराख्नुहोस्, तपाईँ नेपाल आउने बेलामा डबल त्रिबल हुन्छ तपाईँहरूको जग्गाको दाम। भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।
र यो जग्गा ठ्याक्कै 80,000 रुपियाँ धुरको मैले तपाईँहरूमा अघि नै भनिसकेको थिएँ। र यहाँनिर हेर्नुहोस्, अहिले हाम्रो संरचना बन्दैछ, म त्यो पनि देखाउन चाहन्छु। र यति ढुक्क हुनुहोला, जुन नक्सा तस्बिरमा राखिदिएको छु त्यो तस्बिरमा राखिएको नक्सामा तपाईँको प्रत्येक घडेरीको चाहिँ सिमाना क्लियर हुन्छ, ड्रेन लगाइन्छ। र यो बाटो यतापट्टि बनाइएको छ, यहाँ बाटो हामी पुरै ब्लक लगाउँछौँ। यो पुरै बाटो अहिले हामी हिँडिरहेको यो कच्ची देखिराख्नु भएको छ, यो पुरै बाटो ब्लक हुन्छ, यहाँनिर टाइल्स हुन्छ, यताको बाटोहरूमा पनि टाइल्स हुन्छ।
कालो पत्रै नै हुन्छ,
र यो हामीले चाहिँ अब सामानहरू अहिले झारिरहेका छौँ यहाँ होइन।
टाइल्स हुँदैन सर, यहाँ कालो पत्रे
पिच नै हुन्छ।
यो पुरै कालो पत्रे पिच हुन्छ होइन, यहाँ कालो पत्रे पिच हुन्छ, यता टाइल्स हुन्छ होइन त।
पिच हुन्छ।
र सबै पिच हो, पुरै कालो पत्रे है।
कालो पिच।
र यो पैसा मेरो हातमा छ, हेर्नुहोस्, यो पैसा मेरो हातमा छ। यो पैसा अब मैले पनि जग्गामा लगानी गर्ने भएँ। र मैले किनिसकेपछि पक्कै पनि तपाईँ पनि किन्नुहुन्छ होला भन्न चाहन्छु, किनभने ठाउँ राम्रो छ, मलाई पनि राम्रो लाग्यो, त्यो भएर मैले यो जग्गा किन्न लागेको हो। र हाम्रो राकेश सर हुनुहुन्छ, यो जग्गा हाम्रो चित्र सरकै हो। र यो पैसा चाहिँ मैले हजुरलाई बुझाएँ है। र यो डकुमेन्ट चाहिँ अब मलाई दिनु होला है। ओके, यसरी यो हाम्रो सबै लेखिसकेका छौँ, यहाँनिर सबै कुरा गरिसक्यौँ, भिडियोमा देखाउनको लागि मात्रै ल्याएको हो। र यो यसरी तपाईँले जग्गा लिँदाखेरि चाहिँ जहिले पनि के गर्नुहोस् भने बैना डकुमेन्ट हुन्छ, यो एकदमै एकदमै यो इम्पोर्टेन्ट छ होइन। भोलि गएर तपाईँले मुद्दा मामला गर्दा पनि यो डकुमेन्टले यति ठुलो काम गर्छ कि तपाईँ सम्झिनुहोस्, यो ठुलो डकुमेन्ट हो। र जग्गा किन्दाखेरि चाहिँ एकदमै ध्यान दिनु होला भन्न चाहन्छु है। र हामीले भनेका थियौँ 1 लाख दिनुहोस्, तपाईँको नाममा धनी पूर्जा आउँछ, कन्फर्म आउँछ। र अर्को कुरो के लाग्छ भने 1 लाख दिइसकेपछि तपाईँको 8 महिनाको भाका रहन्छ बिना ब्याज त्यो पनि। अनि जब तपाईँ 8 महिना सकिसकेपछि तपाईँको ब्याज लाग्छ ब्याङ्कमा, त्यो पनि 8% तपाईँले यदि फाइनेन्स गर्न चाहनुभयो भने होइन, र हेर्न 8 महिनामा म क्लियर गर्छु भन्यो भने त्यो झन् राम्रो। म तपाईँलाई अहिले नै म क्लियर भन्न चाहन्छु, हाम्रो चित्र सर आज आउनु भ्याउनु भएन, तर पनि हाम्रो यो नयाँ प्लानिङ अहिले बन्दै गरेको दृश्य तपाईँहरूमा देखाएँ। अब यो बनिसकेपछि अझै कति राम्रो हुन्छ होला तपाईँहरूमा त्यो पनि देखाउन चाहन्छु। जसरी पहिलाको घडेरीमा प्रत्येकमा टाइल्सहरू लगाइएको थियो, कालो पत्रे गरिएको थियो। अर्को कुरो प्रत्येक घडेरीको सिमानाहरू छुट्याइएको थियो। भोलि गएर मेरो जग्गाको सिमाना यता हुने उता हुने डर पनि भएन। टेन्सन नलिनु होला, हामीले जिम्मा लिएर यो जग्गा प्लानिङ गरेको जग्गा अहिलेसम्म जतिजनाले किनिदिनु भयो एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरू एकदमै खुसी पनि हुनुहुन्छ। म यति पनि भन्न चाहन्छु, अहिलेसम्म कसैले केही कम्प्लेन पनि गरेको छैन। धेरैले भन्थ्यो के ओइलेनी हो कि के हो भन्नुहुन्थ्यो, ओइलेनी जग्गा कसरी कित्ताकात हुन्छ, हुँदै हुँदैन। यो कुरा तपाईँ ढुक्क हुनुहोला। यदि तपाईँसँग 1 लाख रुपियाँ पैसा छ भने यो जग्गा आजैदेखि तपाईँको नाममा रोक्नुहोला भन्न चाहन्छु है। अब हाम्रो राकेश सर जग्गा त लियो होइन, किनभने यो ठाउँ राम्रो छ, एरिया राम्रो छ, बजार राम्रो छ होइन, हो कि भन्नुहोस् त। र हाम्रो यो चित्र सरको हामी सबैको योजना भनौँ न होइन, र यहाँ दिनुहोस् है। र अब के अरे यो जग्गा लिन आउनेको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यहाँहरू जति पनि हामी देश तथा विदेशमा रहेर हामीसँग जोडिनु भएको छ उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। र अझै पनि तपाईँहरू खरिद गर्न चाहनुहुन्छ भने एकदम राम्रो विराट चोकदेखि विराटनगर जाने हाइवे 4 लेनको हाइवेदेखि थोरै नजिकै हराइचा बजारदेखिको थोरै 200-300 मिटर नजिकै रहेको यस प्लटिङमा चाहिँ एकदम राम्रो 80-90 1 लाख रुपियाँ धुरको 1,10,000 धुरसम्म 80देखि 1,10,000 धुरसम्म पाउन सक्नुहुनेछ।
हजुर,
तपाईँहरू पनि चाँडो आएर आफ्नो हजुर हजुर 1 लाख पेमेन्ट गरेर तपाईँहरू बैना गर्न सक्नुहुनेछ।
बस यसरी 1 लाख भयो भने भयो नि त।
तपाईँहरूलाई 6-7 महिनाको 7-8 महिनाको भाका पनि 8 महिनाको भाका पनि दिने हुन्छ।
8 महिनाको
तपाईँलाई त्यसमा ब्याज स्याज केही लागेन, 8 महिना भाका हुन्छ।
हो
8 महिना भाका पछाडि तपाईँहरू आफ्नो नाममा पास गरेर जति पैसा पुग्दैन त्यसलाई फाइनेन्स गर्न सकिन्छ।
लोन पास गर्छु, लोन पास गर्न नि सकियो होइन। हो, यो सबै कुरा हामीले बुझाइसकेका छौँ होइन। र अर्को कुरो म के भन्न चाहन्छु भने भिडियो त तपाईँले सामाजिक सञ्जालमा देख्नुहुन्छ होला, जग्गा राम्रो यो त्यो भनेर होइन आउँछ, मैले पनि देखेको छु। तर यति कुरा विश्वस्त हुनुहोस्, जग्गा किन्दा एकदम विश्वासिलो मान्छे समाउनु होला। भोलि गएर तपाईँले गर्नुभएको यो लाखौँको लगानी कतै फस्न त सक्दैन, टेन्सन लाग्छ नि होइन। त्यही भएर एकदम चनाको हुनुहोला जग्गा किन्ने विषयमा चाहिँ म स्पेसली भन्न चाहन्छु। र यदि तपाईँ हामी कहाँ जग्गा किन्दै हुनुहुन्छ भने यति चाहिँ ढुक्क हुनुहोस् कि तपाईँको जग्गा एकदम सुरक्षितसँगले, जसले यदि तपाईँ विदेशमै हुनुहुन्छ भने पनि त्यो धनी पूर्जा तपाईँकै नाममा आउँछ, तपाईँले नै लिनुपर्छ, तपाईँ बाहेक अरू कसैलाई दिन मिल्दैन। यति कुरा ढुक्क रहनु होला। हामीले ग्यारेन्टी राखेका छौँ। र अघि मैले भनिहालेँ, जग्गा किन्दाखेरि टाढाको मान्छे होइन, आफ्नै मान्छेले फसाएको कुराहरू धेरै छन्। हामीलाई त्यस्तो फोनहरू पनि धेरै आउँछ, त्यही भएर चनाको हुनुहोला र राम्रो ठाउँको जग्गा हामी ल्याउँछौँ। त्यो भित्र कुना गाउँको कहाँ कहाँको होइन, एकदम हाइवेमा पाइपरेको होइन, हाइवे नजिक भएको, स्कुल नजिक भएको, बजार नजिक भएको, यातायातहरूदेखि लिएर बिजुली बत्ती सबै राम्रो भएको, पानी सबै हुनु पर्यो नि मान्छेलाई होइन। त्यो भएको, त्यो सम्पूर्ण भएको चाहिँ जग्गा हामीले सधैँ लिएर आउने गर्छौँ र सस्तो मूल्यमा पनि लिएर आउने गर्छौँ। यो कुरा म तपाईँहरूमा जानकारी गराएँ। आज अब अलिकति मात्रै संरचना बन्दैछ, अब केही दिनमा यो बनिसक्छ। बनिसकेपछि फेरि पनि हामी भिडियो राख्नेछौँ। तपाईँले चित्त बुझ्दैन भने स्वयं यो ठाउँमा आउनुहोस्, मलाई फोन गर्दै आउनुहोस्, तपाईँ भिजिट गर्नुहोस्। चित्त बुझेन भने नलिँदा पनि भयो होइन, हेर्नु त पाइयो नि त होइन।
हो, पाइयो।
र हेर्नुभयो, राम्रोसँग चित्त बुझ्यो भने त लिँदा पनि भइगयो होइन। पैसा तपाईँसँग एकै गाह्रै हुन्छ होइन।
यहाँ आएपछि फर्किन चाहिँ लगभग लगभग गाह्रै हुन्छ।
र अर्को कुरो, यहाँनिर तपाईँसँग पैसा पुरै चाहिन्छ अनि मात्रै किन्ने होइन क्या। तपाईँसँग थोरै पैसा छ भने पनि रोकिराख्नुहोस्, बिस्तारै तिर्दै तिर्दै जानुहोस्। कतिखेर तपाईँको नाममा चाहिँ धनी पूर्जा आउँछ, तपाईँले कतिखेर जग्गा किनिसक्नुभयो तपाईँलाई नै थाहा हुन्न क्या। त्यो एउटा एक किसिमको सेभिङ भनौँ न होइन। ओके, यो छोटो जानकारी तपाईँहरूमाझ राखेँ भन्दै अब बाँकी कुराहरू पछि यहाँ संरचना बनेपछि पनि अपडेटहरू राख्दै जानेछु। हामीलाई फोन गर्दै गर्नुहोला यदि जग्गा चाहिएमा भन्न चाहन्छु। हस् त, धन्यवाद।